यदि तपाईहरूको फेसबुक पेजको नोटिफिकेसनमा पनि यस्तो खालको नोटिफिकेसन आइरहेको छ भने यो नोटिफिकेसन के हो र किन तपाईहरूले यो नोटिफिकेसनलाई इग्नोर गर्नु हुँदैन, यसको बारेमा यस भिडियोमा म विस्तृत रूपमा केही जानकारी दिन गइरहेको छु। यदि तपाईहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। यदि तपाईहरूको फेसबुक पेजमा पनि यस्तो खालको नोटिफिकेसन आएको छ भने यसको माध्यमबाट तपाईहरूले आफ्नो फेसबुक पेजलाई
बिजनेस बनाउने हो कि कन्टेन्ट क्रिएट गर्नको लागि बनाउने हो,
यो कुरा तपाईहरूले सेट गर्न सक्नुहुन्छ। यो कुरा तपाईहरूले कसरी सेट गर्न सक्नुहुन्छ यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले आफ्नो फेसबुक पेजमा जानुपर्ने हुन्छ। जस्ट म आफ्नो फेसबुक पेजमा जान्छु।
तपाईहरू यहाँ देख्नु भइरहेको छ, म आफ्नो फेसबुक पेजमा आइसकेको छु। फेसबुक पेजमा आइसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ मेरो फेसबुक पेजको नोटिफिकेसन। यसमा म टच गरिदिन्छु। यसमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ मेरो फेसबुक पेजमा एउटा नोटिफिकेसन आएको छ, "Your page type is set to business, explore benefits or choose a different option" भनेर एउटा नोटिफिकेसन मेरो फेसबुक पेजमा आएको छ। यसमा म टच गरिदिन्छु। तपाईहरूको फेसबुक पेजमा पनि यस्तो खालको नोटिफिकेसन आयो होला, त्यसमा तपाईहरू टच गरिदिनु होला। त्यो नोटिफिकेसनमा टच गरिसकेपछि तपाईहरूले यस्तो खालको इन्टरफेस देख्नुहुनेछ। यस्तो खालको इन्टरफेस देखिसकेपछि अब तपाईहरूले आफ्नो फेसबुक पेजलाई बिजनेस बनाउने हो कि कन्टेन्ट क्रिएट गर्नको लागि बनाउने हो, त्यो सेट गर्न चाहनुहुन्छ भने यो अप्सन्सको अप्सनमा टच गरिदिनु होला। जस्तै कि म यो अप्सन्सको अप्सनमा टच गरिदिन्छु र यसलाई तपाईहरूले 7 दिनमा चेन्ज गर्न सक्नुहुन्छ कि तपाईहरूले क्रिएटर राख्ने कि बिजनेस राख्ने। अप्सन्सको अप्सनमा टच गरिसकेपछि अब तपाईहरू यहाँ देख्नु भइरहेको छ यस्तो खालको इन्टरफेस देख्नुहुनेछ। यस्तो खालको इन्टरफेस देखिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ बिजनेस र यहाँ क्रिएटर दुईटा अप्सन दिएको छ। यदि तपाईहरूले आफ्नो फेसबुक पेजलाई बिजनेसको लागि बनाउनु भइरहेको छ भने बिजनेसको अप्सनमा सिलेक्ट गरेर नेक्स्टमा टच गरिदिनु होला। यदि तपाईहरू आफ्नो फेसबुक पेजलाई कन्टेन्ट क्रिएट गर्नको लागि बनाउनु भइरहेको छ भने क्रिएटरको अप्सनमा सिलेक्ट गरेर तपाईहरू नेक्स्टमा टच गरिदिनु होला। जस्तै कि म आफ्नो फेसबुक पेजलाई कन्टेन्ट क्रिएट गर्नको लागि बनाएको छु, त्यही भएर म यहाँ क्रिएटरको अप्सनमा सिलेक्ट गरेर नेक्स्टको अप्सनमा टच गरिदिन्छु। यी कुरा तपाईहरूले आफ्नो आवश्यकता अनुसार सिलेक्ट गरेर नेक्स्टमा टच गरिदिनु होला। क्रिएटरको अप्सनमा सिलेक्ट गरेर नेक्स्टमा टच गरिसकेपछि तपाईहरूले यस्तो खालको इन्टरफेस देख्नुहुनेछ। यस्तो खालको इन्टरफेस देखिसकेपछि तपाईहरूले कन्फर्ममा टच गरिदिनु होला। कन्फर्ममा टच गरिसकेपछि मेरो फेसबुक पेज कन्टेन्ट क्रिएट गर्नको लागि बनिसक्यो। तपाईहरूले यसरी नै आफ्नो फेसबुक पेजलाई कन्टेन्ट क्रिएट गर्नको लागि बनाउन सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउनु सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।